नमस्ते, टासी देलेक। अनि आज म माथि वीरेन्द्र ताल जाँदैछु। वीरेन्द्र तालमा, तालको छेउमा घरहरू छ। दिदीको घर र मेरो घर चाहिँ त्यही छोडेको छ। अस्ति अब नगएको एक हप्ता जति भयो। अस्ति जानु पाएन, जान्छु भन्दा भन्दा काम धेरै भएर बिजी भयो, जानु पाएन। आज चाहिँ जाँदैछु। यो पछाडि नुन बोकिरहेको छु, नुन खुवाउनेलाई। अहिले म यहाँ हाम्रो गाउँको भाषा चाहिँ घ्याउला पुग्यो। घ्याउलाको यो घ्याउलाको चम्पा, घ्याउला चम्पा भनेको पुल, घ्याउलाको पुल। यो उता तल झरेपछि समथर जाने बाटो। अनि यो बाटो चाहिँ, यो चाहिँ बेस क्याम्प जाने बाटो। यो जग्गा मानसरोवर बेस क्याम्प। त्यो बाटोभित्र छ। म यो मेरो सानो पहाड छ नि, त्यसको पछाडि जान लाग्यो। सानो बाटो छ। त्यही पछाडि अस्ति, त्यही पछाडि छोडेको, त्यो पछाडि छ होला। यो चाहिँ हाम्रो गाउँ, सामा गाउँ। आज अलि बादल लागेको छ। ओ फुल, सेतो फुल, राम्रो फुलेछ। यस्तो बाटो जस्तो जानुपर्छ, सानो बाटो, जङ्गलै जङ्गल। आमा, यो फुल चाहिँ त्यतिर फुलेछ। यस्तै जानुपर्छ जङ्गलमा। साथी छैन, एक्लै हिँडेको। फुल कस्तो राम्रो राम्रो फुलहरू फुलेछ। यहाँ पनि यहाँ। अहिले चाहिँ जङ्गलतिर घुम्यो भने एकदम रमाइलो हुन्छ। फुलहरू धेरै फुलेको हुन्छ। अनि खानेकुराहरू पनि धेरै पाउँछ। जस्तै यो पनि खाने फल हो नि त। यो। अझै पानी पऱ्यो भने त यो भित्र पानी बज्छ नि, यस्तो मिठो हुन्छ। अब घर छ भने यो भित्र छ। उता छ, रातो दुइटा देखिरहेको छ। अनि यो पछाडि चाहिँ ताल हो। म ताल देखाउँछु है। ताल। यो राजा वीरेन्द्रको ताल हो अरे। यो तालको नाम चाहिँ, यो डाँडा डाँडा जान्छ। ताल धेरै ठुलो छ नि, ठुलो छ, सफा छ। सो, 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 सो। पछाडि रहेछ। घर यही पछाडि रहेछ। यसो त यहीँ पायो त। यहीँ टिङ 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 गर्दै रहेछ है। टिङ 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 गर्दै रहेछ कहाँ। चौरीहरू पानी पिउँदैछ। चौरी, याक।
चौरी गाई याकहरू होइन, पानी पिउन आएछ, पानी पिउने। गौँडा चाहिँ यहाँनिर कराउँदो रहेछ खै। यहाँ टिङ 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 गरेर छ खै, देख्ने चाहिँ देख्दैन रहेछ। सो सो सो। ओ, दिदीको गौँडा चाहिँ यहीँ रहेछ। यो चाहिँ दिदीको गौँडा हो। सो सो। होइन रहेछ, होइन रहेछ, दिदीको गौँडा होइन रहेछ। मेरो गौँडा पनि होइन रहेछ, दिदीको गौँडा पनि। कहाँनिर गयो होला? यो कसको गौँडा? अर्को मान्छेको रहेछ। सेतो हेरेर, रातो हेरेर। हाम्रो गौँडा चाहिँ कहाँनिर गयो होला? यता जङ्गलतिर गयो होला। अब म देखाउँछु यसोमा। छ नि, यही भित्र छ होला। आज यहीँ भित्र छोडेको। गौँडा पाएन। यो तालको छेउमा बसेर चिया बिस्कुट खानु पऱ्यो। चिया बिस्कुट। बिहान चारो आएको, केही खाएको छैन। यो जङ्गलभित्र छ होला। यो वारी चाहिँ, यता वारी चाहिँ छैन रहेछ। यो पारी छ कि हेर्नु पर्यो। पारीमा नि ठुलो ठाउँ छ, त्यसमा छ कि। ताल कस्तो सफा देखिरहेछ। हावातिर आइरहेछ, सुरु सुरु हावा आइरहेछ। यता दुईवटा गौँडा रहेछ, सेतो हेरेर रातो हेरेर। मैले चाहिँ एउटा दिदीको गौँडा होला भनेको त होइन रहेछ। गाउँमा चारो छ, चारो र मुख सबै फाटिसक्यो। कुन चाहिँ सुम्ला। यहाँ ताल। यहाँ कोपी। कस्तो रमाइलो है हावा। हो या। पाएन हौ, गौँडा पाएन। पारी जङ्गलमा पनि छैन रहेछ। यो त पारी जङ्गलमा अघि देखेको गौँडा दुईजना हो, दुईवटा मात्र रहेछ। सेतो र रातो हेर। पारी छैन भने यो वारी आयो कि भनेर यो जङ्गलमा पुरा खोज्यो, पुरा घुम्यो, पाएन। यता यो चौरीहरू सुतेको रहेछ, चौरी रातोहरू सुतेको रहेछ, त्यति हो। त्यो चौरी पनि साथी छैन, एक्लै रहेछ। अब म यो माथि, यो डाँडामाथि निस्केर एकचोटि माथिदेखि यस्तो हेर्नु पऱ्यो भनेको छैन रहेछ, यो जङ्गलमा त छैन। त्यो किनभने घाँटीमा टिङ लागेको छ नि त, सुन्छ नि है, एउटा गौँडा होइन, दुइटा छ नि त। टिङ टिङ गर्छ नि, यता टिङ टिङ गरेको थियो दुइटा। अर्को मान्छेको गौँडा रहेछ। पहिले चाहिँ यहाँभित्र राम्रो बस्थ्यो पहिले साल। अस्ति गाउँको मान्छेले भन्छ यही जङ्गलभित्र छ भन्छ, अझ चाहिँ छैन। एउटा चौरी रहेछ, उसको पनि साथी छैन, एक्लै रहेछ। ओ, अब यो डाँडामाथि पनि पुग्यो। यो डाँडामाथि पनि छैन रहेछ। यहाँ चौरीहरू अघि नै यता एउटा मात्र थियो नि। यहाँ तलदेखि धेरै चौरीहरू निस्केर आउँदैछ कि। मलाई हेर्दाखेरि चाहिँ यही तल कहीँ छ जस्तो लाग्ने कि, किनभने यसको तल चाहिँ ठुलो ठाउँ छ जस्तो छ है। चौरीहरू धेरै निस्केर आएछ। म यहाँनिर फेरि तल झर्छु।
यो बाटो गरेर तल झर्छु, तल यस्तो झरेर यस्तो गएर यो तालको छेउमा जान्छु। तालको छेउ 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 निस्केर यता तालको छेउ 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 निस्केर यो माथि डाँडा हेरेर चाहिँ त्यो डाँडामा जान्छु। किनभने हिजो अस्ति यो डाँडा पछाडि थियो भन्छ, छ भन्दो रहेछ। त्यसपछि फेरि हिजो यो भित्र छ भन्छ, आज यहाँ छैन रहेछ। फेरि म यो डाँडा पछाडि जान्छु एकचोटि। पहिला यहाँ तलदेखि गएर यो माथि एकचोटि छ कि छैन हेर्न। यहाँमा पनि छैन रहेछ। ताल कस्तो राम्रो देखिएको। आमामामा, म फर्स्टचोटि यस्तो तालको छेउमै आएको। हेर्नु न, कस्तो राम्रो देखिएको ताल। सफा। है, म यो डाँडामा थिएँ, यहाँ छ जस्तो लागेको थियो, यहाँ आएको, यहाँ पनि छैन रहेछ। फेरि म यो ऊ डाँडा जान्छु, तल्लोको डाँडा हेर्छु नि, त्यो डाँडा। हेर्नु न ताल कस्तो सफा देखिएको। आमामामा। म छेउमा गएर खिच्छु है। ताल। तालको छेउमै पुगेको। कस्तो राम्रो देखिएको। ल। ओ या, हाई। ओ या, म यता डाँडा पनि पुग्यो। यता डाँडामा पनि छैन रहेछ। यहाँ टाढा टाढा बाटो रहेछ। फर्स्टचोटि आएको यो बाटो त, पहिला कहिले पनि आएको थिइनँ यो ठाउँमा चाहिँ। यस्तो राम्रो ठाउँ रहेछ। हेर्नु न, यता पनि जङ्गल, यता पनि जङ्गल, बिचमा बाटो। यता चाहिँ यो कफी सप। अनि यो चाहिँ हाम्रो भाषादेखि यहाँ यो ठाउँ जङ्गलको नाम चाहिँ पजु छेम्बु भन्दो रहेछ, पजु छेम्बु। यो पजु छेम्बु, यो पजु टेरे होला। पजु छेम्बु मतलब ठुलो पजु, अनि यो चाहिँ सानो पजु। अनि यो ताल, राजा वीरेन्द्रको ताल कस्तो राम्रो देखिरहेछ। बेस क्याम्प चाहिँ यता छ। मानसरोवर चाहिँ यो माथि सानो एउटा गमला रहेछ, त्यो अहिले पाता लगाएर रहेछ, नभए यहाँनिर धेरै राम्रो देख्दो रहेछ। एक दिन म यहाँ आउँछु। यो यस्तो राम्रो ठाउँ रहेछ। म फर्स्ट टाइम आएको। बाटो कस्तो राम्रो, टुप्पा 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 भएको रहेछ बाटो। यहाँनिर यस्तो जाने सजिलो रहेछ। यहाँनिर यहाँ छ। ओ, यस्तो थाक्यो। पसिना धेरै। यहाँ जङ्गलमा खोज्दा खोज्दा पाएन। धेरै गाह्रो भयो। यहाँ जङ्गलमा एकछिन बसेर तातो पानीहरू पिएर। जङ्गल बिचमा पुग्यो। यता पनि बाटो छैन, उता पनि बाटो छैन। अब यहाँनिर जानु पऱ्यो। अब म उता मेरो गोठ छ, त्यो गोठमा सोध्न जान्छु। यहाँ माथितिर पाएन। यस्तो गर्मी भएर अब भोक लाग्यो। बिहान 4 बजी आएको, अहिले 1 बजी नासिदियो। हो, यहाँ पुग्यो म अब केर्मो भन्ने ठाउँमा। यता चाहिँ दाङ छ, यता चाहिँ केर्मो। म यहाँ घोडा खोज्न आएको, घोडा चाहिँ पाएन, तर गाईको बच्चा पाएछ। दिदीको गाई बच्चा पाएछ, हेर्नु त यहाँ। यो खोज्न आयो, पाएन, गाईको बच्चा चाहिँ पायो। यस्तो राम्रो। यहाँ। यो त जुन चिज खोज्न आयो त्यो चाहिँ पाएन। गाईको बच्चा चाहिँ भेट्यो, दिदीको। अब यो लिएर जाने। घोडा चाहिँ पाएन,